ल है साथीहरू, हामी त यहाँ बाटो फाड्न आइपुग्यौँ जङ्गलको। हिजो गाउँको बाटो फाट्दा फाट्दा होइन नि तातो घाममा, अहिले त शीतल पो छ है। तर अघि माथि माथि झन् अघि फाडेर सबै गइसक्नु भएछ, हामी चाहिँ अलिक ढिलो भएछौँ। अझै माथि आउँदैन कति। आफ्नो समिति खोज्दै जाउँ है साथीहरू। हाम्रो समिति त भेट्यो, यहीँ रहेछौँ हामीहरू।
यहाँ त मान्छे नै छैन त।
हजुर आइन्छ आइन्छ, मेरो क्यामेरामा अलिकति फुटेर।
भ्लगमा आइन्छ कि क्या हो?
अन्त कहाँसम्म?
सबैलाई निकाल्छु सबैलाई, भरे हेर्नु।
आन्टी यो भन्छ आन्टी चल्नु होइन,
लु हेर त,
भाउजूको भ्लगमा आइयो है, भाउजूको भ्लगमा।
आउनु पर्यो नि त।
बाजे यतै बस्नु मारे।
लु अब फाडफुड गरौँ। भाइहरू चाहिँ अघि आएर फाट्दै हुँदो रहेछ, हामी चाहिँ अलिक ढिलो भयौँ कि, हामी घरमा काम गर्नुपर्छ नि त, त्यही भएर।
उकालो जाउँ काका।
आम्मामा, यो के साह्रो फडाको जङ्गल पनि।
कस्तो काम गर्दा कस्तो हुन्छ, मजा आउँछ?
एकदम गाह्रो भइरहेछ यहाँहरूलाई, प्रष्ट रूपमा देख्न सक्नु भइरहेछ।
दर्शकबिनहरू, हाम्रो भाइहरू चाहिँ अगाडि आएर यहाँ काट्दै हुनुहुन्छ। ए हाम्रो पालो
पल्लोपट्टि भन्नु नि।
पल्लोपट्टि त नि, यता वल्लोपट्टि अरे हाम्रो पालो कसैले छुनु पनि भएको छैन। अब लु लाग्यो अब फाड्नुतिर। ठाउँ धेरै भएछ नि।
यो पाराले त हुँदैन है। पनि हामीले मान्छे माथि काम कहाँ धेरै छैन।
चौकीदारले फाडेन नि त चारजारी फेरि, अब त्यही भएर
यो चौकीदारले किन नफाडेको अरे?
अब हामीले भन्ने कुरा
अनि हामीले चाहिँ यत्रो धेरै
नजागिँदा भ्लग मात्रै बनाउँदै आउने भाइ सबै आउने भाइ यो भात नलाग्ने आउने।
गरेकै छैन। अनि
कहिले आएको त? हँ?
यहाँ हाम्रो दिदी चाहिँ एक नम्बरको यहाँनिर त
के छ
के हुनु?
समिति दिदी
निकाल्छ
पराई फाइट यहाँ
होइन, यो गर्दा भइगयो त।
सबैजना उही त उता गइरहेको।
बल्लले फाडिसक्यौँ, पसिना बेसरी देख्दा तुरतुरै चियो।
हामीले त जान्नौँ।
अब फाडिसक्यौँ घरतर्फ। सबैजनाले आफ्नो समितिकोले फाडिसक्नुभयो, अब हाम्रो पनि फाडिसक्यौँ। अब घरतिर हामी फर्किँदैछौँ। अघि झाडी घारी थियो नि त सबै, अहिले चिल्लो। लु जुमाइ सक्यो। हाम्रो बाबा के पो गर्दै हुनुहुन्छ नि, घाँस काट्दै हुँदो रहेछ। ल भाइहरू लु घर जाउँ, सक्यो। यता यसो सकेको भिडियो पनि गर्नु पऱ्यो नि त बाटो। हामी त बाइकमा आएको, स्कुटीमा, अब हावा खाने एकछिन जाने। लु हेर्नु त काम गर्दा कस्तो रहेछ, गर्मीले पसिना बेसरी।
दिदी, आमामामामा, कुमारीले काम लाउनु कति वचन लाउँछ।
कति वर्ष लाग्छ देख्नु भएन त्यो मान्छेले मान्छे जसले जसले यस्तो ठुलो कुरा गर्छ।
आमामामा, म हिजो त झन्।